नमस्ते, स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आज मैले हजुरको सामु मैले लगाएको टी-सर्टको कम्प्लिट भिडियो लिएर उपस्थित भइसकेँ। यो भाग 2 हो। मैले भाग 1 योभन्दा अगाडि लिइसकेको छु। भाग 1 मा मैले माथितिरको गलाको साइज, गलाको भागहरू सिकाएको छु भने आजको भिडियोमा मैले जुन लगाइरहेको छु टी-सर्ट, त्यो टी-सर्टको फुल भिडियो हजुर सामु ल्याउने प्रयास गरेको छु। कृपया हजुरले पक्कै पनि हेर्नुभएको छ होला र यदि हेर्नु भएको छैन भने हेर्नुहोला। भाग 1 पनि एकदमै राम्रो छ र एकदमै सजिलोसँग बनाउन सकिन्छ र बनाउने टाइम पनि एकदमै थोरै लाग्छ। अनि मैले यसमा 200 ग्राम धागा प्रयोग गरिसकेको छु र एकदमै सजिलोसँग बनाएको छु। आशा छ हजुरले बुझ्नुहुनेछ र हजुरहरूले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। आगामी दिनमा मैले फेरि हजुरहरूले भने बमोजिम सँगसँगै मेरो केही नयाँ मेरो डिजाइनहरू आएछ भने पनि हजुर सामु ल्याउने नै छु। तबसम्मको लागि मेरो यो भिडियो हेरिदिनु होला।
मैले यतिसम्म भाग 1 मा हजुरलाई सिकाइसकेको छु। आजको भाग 2 मा मैले यहीँदेखि जहाँनिर भाग 1 को बुनेर छोडेको थिएँ त्यहीँदेखि मैले बुन्दैछु। अब बिच भागसम्म यसरी एक एक घर नै बुन्दै जानु। यसरी यो भरि बुनेर सकिसकेपछि अब एक साइडको बाहुला छुट्याएको भाग आयो। अब यो सिक्रीमा पनि यसै गरी बुन्ने। ए दुई सिक्री छ, त्यसैले दुई जाली नै ल्याउने। त्यसपछि यसै गरी बुन्दै जाने। अब यसरी सरासर बुनेर सकाउँछु। एक एक जाली मात्रै बुन्ने अनि यो भरि सबै यहीँसम्म बुन्छु। यसरी प्रत्येक घर बुन्दै आएर यो अन्तिममा फेरि यसै गरी जोड्ने। जोडिसकेपछि फेरि 1 2 चेन तान्ने अनि फेरि सरासर बुन्ने। यसरी बुनेर यदि तपाईलाई टी-सर्टको मुनितिर यु सेप भएको लगाउन मन छ भने यत्तिकै बुन्दै जाने अनि यो ठुलो हुन्जेलसम्म पनि यसरी यु सेप बन्छ। र हैन मुनितिर मैले गोलो बनाउँछु भन्नुहुन्छ भने बिचमा तपाईहरूले 2-3 घर बढी होइन, 2-3 घर दुवैपट्टि 2-3 घर घटाउन सक्नुहुन्छ।
अलिकति फिटिङ चाहिन्छ भने पनि बीचमा हजुरले घर मार्न सक्नुहुन्छ। मैले घर मार्ने धेरै मार्दैन, मैले मात्र एक एक घर मात्रै मार्छु। मैले घर मार्ने यानि कि अलिकति टाइट गराउने तरिका पनि सिकाउँदैछु। अबको यो राउन्डमा मैले धेरै मार्दैन किनकि मलाई खुल्ला खुल्ला मनपर्छ, त्यसैले यसै गरी गराउने। अनि फेरि बुनाइ चाहिँ सेम हुनेछ। यसरी बीच भागमा आएर हजुरले यदि घटाउन चाहनुहुन्छ भने यसरी नै घटाउनुहोला, अलिकति टाइट बनाउनलाई। यसरी नै भरण राख्ने अनि यस्तो गराउने अनि यति बुन्ने, त्यसपछि फेरि यसै गरी भरण राख्ने, यहीँसम्म नबुन्ने घर घटाउँदा, अनि फेरि अर्को यसरी बुन्ने, अनि फेरि यो दुईवटा बुनेको दुईवटालाई मात्रै यसरी गराउने। अनि मेरो अब 1 2 3 एकैचोटि हुन्छ। अब 1 2 दुई घरलाई एकैचोटि बुन्ने। तपाईले 3 घरलाई बुन्नुभयो भने पनि यसरी नै दुई घरलाई एकचोटि अनि दुई घरलाई एकचोटि गरेर घटाउनु पर्छ र यो यसको सिक्री घरहरू घट्छ यी। त्यसपछि फेरि अर्कोचोटि पनि यसै गरी केही घटाउनु पर्ने हो भने यसरी नै घटाउनु होला, तर मैले यहीँनिर यति नै घटाएँ। अनि यसरी घटाउँदा घटाएको ठाउँ देखिँदैन। अब मैले अर्कोपट्टि पनि एक घर मात्रै घटाउँछु, बाँकी सरासर जस्तो छ त्यस्तै बुन्छु। यो घट्यो, मैले यति नै घटाउँछु, बाँकी घटाउँदैन मैले। अब यसरी बुनेर यहाँसम्म जान्छु। म अर्को साइडपट्टि आइसकेँ। अब यो साइडमा पनि मैले एक घर मात्रै घटाउँछु। जहाँनिर घटायो त्यहीँनिर घटाउनु पर्छ। मेरो यहीँनिर घटेको छ अगाडि, त्यही भएर अहिले पनि मैले यहीँनिर घटाउँछु। अब एक घर बुने अनि फेरि यसरी यति गराएँ अनि फेरि यसै गरी भरण राखेर अर्को घर बुन्ने अनि यसरी गराउने, अनि अब दुई घर अनि दुई घर। यसै गरी अलि धेरै घटाउने हो भने ठाउँ ठाउँमा यसै गरी दुई घर दुई घर गरेर घटाएर पनि ठुलो भएको भागलाई सानो बनाउन सक्नुहुन्छ। अब मैले घटाउँदैन, सरासर यस्तै बुन्दै जान्छु। मैले हरेक राउन्डमा अब मैले यसलाई घटाउँदैन, हेर्न सक्नुहुन्छ। यसरी सरासर बुन्दै लैजान्छु, केही पनि घटाउँदैन केही पनि बढाउँदैन। यसरी मैले मुनितिर धेरै राउन्ड बुन्दै जान्छु। मैले चाहिँ यो यस्तो डिजाइनबाट यति बुने, 1 2 3 4 5 6 7 8 9 10, 10 लाइन बुनेको छु। अब मैले यो डिजाइन यति नै बनाउँछु। अब मुनितिर पनि यो माथितिर जस्तो बुने त्यस्तै बुन्ने छु। केही मैले घर पनि घटाएको छैन र घर पनि बढाएको छैन।
अब मात्र माथितिरको डिजाइन ल्याउँदैछु। मैले यहाँनिर जोडेको छु। मैले यो 10 लाइन एक सिक्री मात्रै, एक साइडको मात्रै तानेर बुनेको हो भने अब दुई साइडको नै टिपेर बुन्नुपर्नेछ। यसरी दुई सिक्री तान्ने अनि यसरी दुई घरलाई नै ल्याउने अनि बुनाइ चाहिँ सेम हुनेछ यसरी। अब यसरी एक साइडको मात्रै नटिपेर मैले अब यसरी दुवै साइडको टिपेर बुन्दैछु। बुन्ने तरिका चाहिँ सेम छ यी। यसरी मैले सबै बुन्दै जान्छु। यसरी नै अब मैले फेरि माथितिर प्रत्येक राउन्डमा यही बुनाइ गरेर केही लाइन बुन्ने छु। मेरो भर्खरै यति भाग तयार भएको छ। बाहुलादेखि मुनितिर मैले धेरै बुन्छु यही बुनाइमा। यसरी मैले यहाँनिर धेरै बुनिसकेँ। यसै गरी जोड्ने। यसरी बुनेर सकिसकेपछि अब अन्तिमको लाइनमा यसरी भर नराख्ने, सिङ्गलमै घर घर बुन्दै जाने। यसरी नराख्ने, सिधै यसै गरी सिङ्गल सिङ्गल बुन्दै जाने। यसरी एक लाइन यसै गरी बुन्दै जाने। अब यो नबुने पनि हुन्छ, तर अलिकति छेउमा टाइट भएको मानिन्छ, त्यसैले राम्रो पनि हुन्छ। यसरी बुन्दै यहीँसम्म जोड्न आउने। अब फेरि मैले सबै यो लाइनभरि बुनेर सकिसकेँ। अब यहीँ अन्तिममा यसमा जोड्ने। यसरी अनि अब यसलाई योपट्टि उल्टो हुन्छ, भित्रपट्टि यसरी तानिदिनुहोस् अनि फेरि यसरी सिउनीमा देखिँदैन। यसरी योतिर चुडाउनुहोस् अनि यस्तो राम्रोसँग यसको बिट बन्ने गर्छ। अब यो मेरो मुनितिरको बिट बनिसक्यो। अब बाहुलातिर हेर्नुहोस्। हजुरले बाहुला यदि योभन्दा लामो लगाउन चाहनुहुन्छ भने मैले हजुरलाई बुन्न सिकाउँदैछु, तर यत्तिकै हाफमै लगाउने भन्ने मनपर्छ भने पनि यस्तै हाफमै लगाउन सक्नुहुन्छ। तर मैले एक लाइन मात्रै बुन्ने छु, यो बाहुला हो। अब यसमा यसरी ठिक मुनिबाट टिप्नुहोस्। अनि यसरी, त्यसपछि यी दुई धागालाई नै यसरी सिक्री बनाउनुहोस्। एक, त्यसपछि एकचोटि सिक्री भयो, त्यसपछि अर्कोचोटि यत्तिकै। अनि अब यसरी नै भरण राखेर प्रत्येक घरमा बुन्दै जानुहोस्। यसरी यसरी नै राउन्ड बाई राउन्ड हजुरले फेरि अलिकति लामो बाहुला भएको लगाउने भएपछि यसै गरी बुन्दै गएर बाहुला तयार गर्नुपर्ने हुन्छ। यसरी नै अब मैले यो राउन्डभरि यहीँसम्म बुनेर सक्छु। यसरी सबै राउन्ड बुनेर फेरि जहाँनिरबाट सुरु भयो त्यहीँनिर जोड्न आउने। अब यो अन्तिममा यसै गरी जोड्ने। बाहुला यसरी बन्यो। यो बाहुलामा एक सरे बुने पनि हुन्छ, जो कि अगाडि मुनिको बिट मार्ने बेला, र नबुनेर यत्तिकै छोडिदिँदा पनि हुन्छ। मैले चाहिँ यत्तिकै छोडेँ।
अब यसलाई पनि यही भित्रपट्टि बन्द गर्ने। यसरी। अब मैले अर्कोपट्टि पनि यसरी नै बनाउँछु। यसरी नै बनाउन सक्नुहुन्छ हजुरहरूले क्रुसले टी सर्ट यानि कि टप्स। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र हजुरहरूले भाग 1 हेर्नु भएको छैन भने भाग 1 पनि हेर्नुहोला। योभन्दा पछाडि मैले फेरि कुनै नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म आजको यो डिजाइनबाट छुटिन्छु। नमस्ते।